नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। हिजोको कुरा गर्ने हो भने मार्केट अपडेट 2699.81मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ 11.64 अङ्कले घटेको छ भने हिजो इन्ट्राडेको कुरा गर्ने हो भने स्टार्टिङमा मार्केट तल झऱ्यो, फेरि आफ्नो हाईलाई चाहिँ ब्रेक गरेर माथि जान खोज्यो, तर फेरि ब्रेक गर्न सकेन, फेरि त्यसपछि तलपट्टि आएर गएर लगभग लगभग 2700मा गएर क्लोजिङ गर्न देखियो। पुरै दिनको कुरा गर्ने हो भने 74वटा स्टक बढेको छ भने 160वटा स्टक घटेको छ र 9वटा चाहिँ अनचेन्ज छ। टप गेनरको कुरा गर्ने हो भने ULSC, CFCL, GWFD83 र SMHL, MPFL र टप लुजरको कुरा गर्ने हो भने ULBSL, CRBL, BEDC, रावा यिनीहरूको चाहिँ धेरै नराम्रोसँग झरेको छ भने टर्नओभरको कुरा गर्ने हो भने साहस, NRIC, Varun, SHPC, UMHL र टप भल्युमको कुरा गर्ने हो भने साहस, ऊर्जा, UMHL छ भने चाहिँ टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने साहस, HLI, UMHL, Varun, CFCL। र हिजो टोटल टर्नओभरको कुरा गर्ने हो भने चाहिँ 9.2 अर्ब जतिको टर्नओभर आएको छ। यो त भयो मार्केटको अपडेटको बारेमा। अब टेक्निकली मार्केटले के देखाउँछ त? यो भिडियो एकदमै धेरै इम्पोर्टेन्ट हुनेवाला छ। यो भिडियो पुरै हेर्नु होला, किन भन्दा यसमा चाहिँ म डिपली इन्डेक्स तथा सब इन्डेक्स सबैको कुरा भन्ने छु कि के टेक्निकली मार्केटले के भन्न खोजिरहेको छ, अहिले सेल गर्ने कि बाई गर्ने कि होल्ड गर्ने, के गर्ने त मार्केटमा, त्यो कुराहरू सबै यो भिडियोमा म डिस्कस गर्नेवाला छु। सो भिडियो पुरै हेर्नु होला, तपाईँलाई धेरै कुरा थाहा हुनेछ। जसरी अस्ति नै मैले भनेको थिएँ, यो एउटा तलको डाउन ट्रेन्डलाई चाहिँ माथिबाट ब्रेकआउट दिएको छ। माथितिर ब्रेकआउट दिँदाखेरि सबभन्दा पोजिटिभ कुरा के छ भन्दाखेरि विथ हाई भल्युम दिएको छ। सो यो चाहिँ धेरै राम्रो हो। र यसरी हेर्ने हो भने चाहिँ यो एउटा ठुलो यत्रो क्यान्डल आइसकेपछि दुई तीनवटा रेड क्यान्डल आउनु स्वाभाविक छ र आउँदाखेरि पनि तीनवटा चाहिँ सानो क्यान्डलहरू आएको छ, एकदम ठुलो ठुलो एग्रेसिभली झरेको छैन, जसले गर्दाखेरि चाहिँ मार्केट अहिले पनि पोजिटिभ छ कि भन्ने कुरा चाहिँ देखाइरहेछ। र अर्को कुरा के छ भन्दाखेरि एउटा राम्रो सपोर्ट रिजन चाहिँ यता तलपट्टि छ, यहाँ चाहिँ एउटा राम्रो सपोर्ट रिजन छ। सो यो रिजनमा आउँदाखेरि चाहिँ मार्केटले कस्तो बिहेभ गर्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। एग्रेसिभली तल झर्ने हो, यहीँबाट चाहिँ एउटा पुल ब्याक आएर माथिबाट तल झरेर माथिपट्टि जाने, यो कुरा चाहिँ हामीले एकदमै राम्रोसँग हेर्नुपर्छ, निहालेर हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कसरी मार्केटले रियाक्ट गर्छ, यो चाहिँ एकदमै धेरै क्रुसियल जोन छ। यहाँ चाहिँ हेर्ने, जहाँसम्म मलाई लाग्छ योभन्दा तल आउनु पनि एकदमै धेरै कम चान्सेस छ, बट आयो भने पनि हामीले चाहिँ यो 2628को एउटा स्टप लस राखेर चाहिँ यहाँ बाई गर्न सक्छौँ है। र अब यो त भयो नर्मली कुरा नेप्सेको। अब बोलिङ्गर ब्यान्डले के भन्छ त? बोलिङ्गर ब्यान्ड हेर्ने हो भने अहिले पनि मिडल ब्यान्ड भन्दा माथि नै छ, सो यो पोजिटिभ साइन नै हो र RSI अहिले 58.83 को छ। र अर्को कुरा के राम्रो छ भन्दाखेरि चाहिँ बियरिस डाइभर्जेन्स चाहिँ देखाएको छैन कि, जस्तै तपाईँको यो हाई र यो हाई बनाउँदाखेरि RSI ले पनि हायर हाई नै बनाएको छ, कतै पनि बियरिस साइन दिएको छैन। यदि बियरिस साइन दिएको भए चाहिँ प्रब्लम हुन सक्थ्यो होइन, तर अहिले त्यस्तो बियरिस साइन दिएको छैन। सो एक लेभलको यहाँ चाहिँ राम्रो इन्डिकेसन छ। र अर्को कुरा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने यो भयो नर्मल एकुमुलेसन डिस्ट्रिब्युसन होइन। अब यसलाई चाहिँ 1 आवरको चार्टमा हेर्ने हो भने यसले धेरै कुरा हामीलाई देखाउँछ। के देखाउँछ भन्दाखेरि नि, के देखिरहेछ भन्दाखेरि मार्केट यो बढ्दाखेरि के देखिरहेछ भन्दाखेरि एकुमुलेसन भइरहेको छ। यो चाहिँ हामीले मेन कुरा हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, मजाको मार्केट बढिरहेको बेलामा एकुमुलेसन छ। र अर्को कुरा के देखिराख्नु भएको छ भन्दाखेरि यसमा जसरी मार्केटले त एउटा राम्रो डाउन ट्रेन्ड देखाइरहेछ नि त, तलपट्टि आइरहेछ, बट होइन एकुमुलेसन गयो भने माथिपट्टि छ कि एकुमुलेसन भइरहेछ माथिपट्टि, यो तलपट्टि गइरहेछ बट एकुमुलेसन भइरहेको छ होइन। सो यहाँ डराउनु पनि जरुरी छैन, यहाँ चाहिँ अहिले पनि एकुमुलेसन भइरहेछ। सो मार्केट यहाँबाट माथि नै जानेछ। सो क्रुसियल जोन यो हो, क्रुसियल जोन चाहिँ यो एकदमै राम्रोसँग निहालेर हेर्नु होला। यो आफ्नो एउटा ग्याप यहाँ फिल गर्न आउन सक्ने चान्सेस चाहिँ धेरै छ। यो भनेको अराउन्ड कति छ भन्दा 2650तिर मार्केट आउँछ, यो एउटा ग्यापलाई फुलफिल गर्न आउन सक्छ मार्केट। सो यहीँबाट चाहिँ रिभर्सल हुने चान्सेस चाहिँ धेरै छ। यो त भयो नेप्सेको कुरा। अब सब इन्डेक्सको बारेमा कुरा गरौँ है त। सब इन्डेक्समा पहिला ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरले के भन्छ त? यो 1 आवरको रहेछ, 1 डेमा हेरौँ ब्याङ्किङले के भन्छ है। ब्याङ्किङको हेर्ने हो भने तल झरिरहेको छ, एउटा राम्रो सपोर्ट रिजन थियो जसलाई चाहिँ ब्रेकडाउन गरेर तल आयो। तल आइसकेपछि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो एरियामा चाहिँ मार्केट फर्किन सकेको छैन। जबदेखि यो माथिपट्टि गएको छ यहाँदेखि यहाँको र्यालीमा चाहिँ यो मार्केटलाई चाहिँ रिटेस्ट गर्न आएको छैन र यो पहिलाको रेसिस्टेन्स थियो, अहिलेको एउटा सपोर्ट रिजन पनि भएको छ र यो एकदमै एउटा क्रुसियल एरिया छ जहाँबाट मार्केट फर्किन सक्छ। र अर्को के एउटा रिभर्सल साइन दिएको छ भन्दाखेरि मार्केट तल गइरहेको छ बट RSI को कुरा गर्ने हो भने RSI चाहिँ माथि छ कि, सो यसले के इन्डिकेसन दिन्छ भने there is a possible chance to reversal, यहाँबाट रिभर्स हुने चान्सेस चाहिँ धेरै नै छ। सो सायद यो मुभ हाम्रो लागि होइन, यो यदि यहाँभन्दा मुनिपट्टि गएन भने चाहिँ यो मुभ चाहिँ हाम्रो लागि बाइङ जोन हुनसक्छ ब्याङ्किङको लागि। सो योबाट तल झर्दाखेरि चाहिँ कस्तो रियाक्सन दिन्छ र कतिको किन्न आइरहेको छ यो कुरा चाहिँ एकदमै हेर्नुपर्ने जरुरी छ। सो ब्याङ्किङ पनि एउटा वाच लिस्टमा राख्दा हुन्छ लङ टर्मको लागि है। यो भयो ब्याङ्किङको कुरा। अब फाइनेन्सको कुरा गरौँ। फाइनेन्सको कुरा गर्दाखेरि फाइनेन्स त पुरै मजाले डिस्ट्रिब्युटेड छ बट है यहाँ तपाईँले हेर्ने हो भने फाइनेन्समा यहाँ लोवर लो बनाएको छ बट RSI ले हायर लो बनाएको छ। यहाँ हेर्नुहोस् त, हायर लो बनाएको छ। यो भनेको चाहिँ रिभर्सलको साइन हो।
सो मार्केट यहाँबाट माथि जाने चान्सेस धेरै छ। सो अब यहाँबाट अब यदि हामीले बोलिङ्गर ब्यान्ड बोलाउने हो भने त बोलिङ्गर ब्यान्डले के देखाउँछ त? बोलिङ्गर ब्यान्ड ठ्याक्क मिडल ब्यान्डको माथिपट्टि गएको छ र यहाँ एउटा चाहिँ फेरि रिभर्सल साइन आएको छ। रिभर्सल साइन आउँदाखेरि यहाँ भोल्युम पनि राम्रो आएको छ। सो योभन्दा यदि भोलिको दिनमा योभन्दा माथि क्लोजिङ हुने स्थिति देख्यो भने तपाईँले बाई गर्न सक्नुभयो यो क्यान्डलको मुनि स्टप लस राखेर होइन। यदि योभन्दा मुनि नै आयो भने चाहिँ फेरि त्यसपछि यसमा बाईको एन्ट्री चाहिँ अलिकति चाहिँ पोसिबल छैन होइन, यसमा बाई चाहिँ गर्नु हुँदैन। तर गऱ्यो भने चाहिँ टाइट स्टप लस राख्नुपर्ने हुन्छ, एकदमै धेरै टाइट स्टप लस। र एउटा डराउनु पनि के कुरा छ भन्दाखेरि नि, यहाँ तपाईँको मार्केट तल जाँदाखेरि पनि मजाले डिस्ट्रिब्युसन भइरहेको छ क्या। यहाँ तपाईँको यहाँ यति माथि गयो बट एकुमुलेसन छैन कतै पनि होइन। सो त्यसले गर्दाखेरि चाहिँ कतै न कतै चाहिँ अलिकति यसमा प्रब्लम चाहिँ छ। भोलिको दिनमा यसमा फेरि माथि गएर डिस्ट्रिब्युसन हुने हो कि, सो त्यो कुरा चाहिँ एकदम ख्याल गरेर मात्रै लिनुपर्ने हुन्छ, नभए चाहिँ अलिकति थोरै गाह्रो चाहिँ हुन्छ है यसमा चाहिँ। अब डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। डेभलपमेन्ट ब्याङ्कको यो 1 आवरमा भयो, 1 डेमा हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि हेर्ने हो भने अहिलेसम्म मिडल ब्यान्ड माथि नै छ होइन, जबसम्म माथि रहन्छ तबसम्म डराउनु पर्ने जरुरी छैन। तर योभन्दा मुनि आयो भने चाहिँ फेरि अलिकति प्रब्लम हुनसक्छ, यहाँबाट चाहिँ फेरि तल जान सक्ने चान्सेस धेरै हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति यहाँ यो चाहिँ एकदमै क्रुसियल, यसको लागि पनि हेर्ने जोन हो कि यहाँ आएर मार्केटले कस्तो रियाक्ट गर्छ। सो यहाँसम्म हेरौँ के हुन्छ। अब 1 आवरमा हेर्ने हो भने चाहिँ के देखाउँछ त 1 आवरमा? 1 आवरमा तपाईँको यहाँ एकुमुलेसन भयो, बट यहाँ चाहिँ डिस्ट्रिब्युसन गर्दाखेरि डिस्ट्रिब्युसन त भइ नै रहेछ अलिअलि थोरै थोरै गरेर, तर त्यस्तो हेभी जस्तो तल झरेर चाहिँ हेभी डिस्ट्रिब्युसन चाहिँ भएको छैन। सो सायद डेभलपमेन्ट ब्याङ्क फेरि बढ्न सक्ने चान्सेस चाहिँ हुन्छ। सो यो एउटा राम्रो जोन छ, यो जोनमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यो जोन कस्तो छ, यो जोनमा आएर कस्तो रियाक्ट गर्छ। यदि यो जोनमा रियाक्ट गरेर फेरि यहाँबाट चाहिँ प्राइस एक्सनले चाहिँ फेरि माथि जाने देखाउँछ भने चाहिँ यहाँ बाई गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ यो चाहिँ। अब कुरा गरौँ हाइड्रोको। हाइड्रोमा के देखिरहेछ त? हाइड्रोमा हेर्ने हो भने यहाँ माथिपट्टि 4-5 दिनदेखि चाहिँ कन्टिन्युस यो साइडवेज छ। साइडवेज हुँदाखेरि एउटा अर्को के देखाएको छ भन्दाखेरि आरएसआई डाउनमा छ। सो यसले चाहिँ यहाँबाट रिभर्स तल जान सक्छ कि भन्ने चाहिँ देखाइरहेछ। बट 1 our हेर्ने हो भने चाहिँ यहाँ तपाईँको यतिबाट यहाँ साइडवेज जाँदाखेरि साइडवेजमै छ, एकुमुलेसन त्यति धेरै डिस्ट्रिब्युसन भइसकेको छैन। सो त्यति डराउनु पर्ने जरुरी छैन। तर आरएसआईले चाहिँ फेरि तल इन्डिकेसन दिइरहेछ। सो मलाई जहाँसम्म लाग्छ यो चाहिँ अलिकति तलसम्म आउन सक्ने चान्सेस चाहिँ मैले देखिरहेको छु, यहाँसम्म आउन सक्ने चान्सेस छ कि जस्तो देखिरहेको छ। अब हेरौँ यहाँबाट चाहिँ फेरि आएर चाहिँ राम्रो मोमेन्टम लियो भने चाहिँ यो चाहिँ तपाईँको बाई एरिया हुने। माइक्रो फाइनेन्स हेर्ने हो भने चाहिँ micro finance is the very much good छ आजको टाइममा बाई गर्नलाई। अब सोध्नुहुन्छ वाइ किन भन्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भने यो भनेको यसको साइडवेजको पिरियड हो है। यहाँ चाहिँ साइडवेजमा अराउन्ड कति भयो भन्दा सेप्टेम्बर टु फेब्रुअरी, तपाईँको September, October, November, December, January, February, लगभग 4-5 महिनाको साइडवेज छ। बट है एकुमुलेसनमा हेर्ने हो भने it's rising भनेपछि यो एकुमुलेटेड माइक्रो फाइनेन्स सबै एकुमुलेटेड भएर बसिरहेछ। र अस्तिको पालि जब यो लास्ट टाइमको जब यो नेप्सेमा राम्रो मुभ आएको त्यो बेला माइक्रो फाइनेन्समा सबभन्दा बढी बढेको थियो र अहिलेसम्म यसको लोलाई ब्रेक गर्न सकेको छैन एन्ड यहीँबाट फेरि माथि जान सक्ने चान्स एकदमै धेरै प्रोभाबल छ। सो अहिलेको लागि सबभन्दा राम्रो सेक्टर मैले देखेको अनुसार चाहिँ माइक्रो फाइनेन्स हो। एन्ड यो तल झर्दाखेरि पनि it's sideways, तल झरेको छैन, यहाँ माइक्रो फाइनेन्स बेच्न खोजिरहेको छैन प्लेयर्सहरूले। So micro finance will be the best sector to invest right now. अब लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा पनि राम्रो चाम देखेको छ, किन भन्दाखेरि यसले हायर हायर ल हायर लो बनाउँदै माथि गइरहेको छ, राम्रो देखिरहेको छ यो इन्सुरेन्स सेक्टर पनि। यसमा पनि अलिकति डिस्ट्रिब्युसन चाहिँ छ। अब 1 आवरमा हेर्ने हो भने चाहिँ यसमा पनि तपाईँको एकुमुलेसन हुँदाखेरि यहाँ लगभग त्यति लेभलको एकुमुलेसन छैन। सो यो अलिकति माथि जाने चान्सेस पनि छ, तल जाने सक्ने चान्सेस पनि छ। सो यसमा चाहिँ अलिकति यस नोमा छ। सो त्यही भएर चाहिँ यसमा त्यति धेरै अहिले मोमेन्टम आइसकेको छैन। अब नन लाइफको हेरौँ है त। नन लाइफको के देखाउँछ त? नन लाइफमा डेलीमा हेर्ने हो भने यहाँ राम्रो छ, ठ्याक्कै योभन्दा कति मजाले माथि गएको छ, एउटा रेजिस्टेन्स लेभल फेस गरेको छ र यहाँबाट मुनि तल जान मानिरहेको छैन। सो नन लाइफ राम्रो छ अहिलेको हेर्ने हो भने। र 1 आवरको चार्टमा पनि यो एकुमुलेटेड छ है, माथिपट्टि नै गइरहेको छ। So non life sector will be the best sector होइन। अहिलेको टाइममा चाहिँ माइक्रो फाइनेन्स पछि चाहिँ कुनै हेर्न सक्नुहुन्छ भने जुन चाहिँ नन लाइफ सेक्टर हुनसक्छ। अब म्यानुफ्याक्चरिङ पनि लगभग त्यही नै सिनारियो छ, सबै हायर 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 लो नै बनाइरहेको छ अहिले। गौथन अनुसार चाहिँ माथि नै छ, अप ट्रेन्डमै छ म्यानुफ्याक्चरिङ सेक्टर। यो डेमा पनि राम्रो छ भने 1 आवरको हेर्ने हो भने सर्ट टाइम पिरियडमा पनि राम्रै बनाएको छ। र यसमा के छ भन्दाखेरि लगभग यहाँ तपाईँको हायर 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 लो बनाउँदाखेरि चाहिँ यसले लगभग लगभग लोवर लो बनाउन लागेको छ। सो यो भनेको चाहिँ हिडन डाइभर्जेन्स हो, बुलिस डाइभर्जेन्स। सो योभन्दा माथि जाने सक्ने चान्सेस म्यानुफ्याक्चरिङमा देखाएको छ। सो म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्रो छ अहिले इन्भेस्ट गर्नको लागि। अब होटल सेक्टर हेर्ने हो भने चाहिँ के देखाउँछ त? होटल सेक्टर पनि लगभग त्यही नै छ, तर आफ्नो ठ्याक्कै पहिलाको लोमा आएको छ, योभन्दा पहिलाको पुल ब्याकको लोमा आएको छ, ठ्याक्कै सपोर्ट रिजनमै छ। अब यो मिडल ब्यान्डमा पनि छ बोलिङ्गर ब्यान्डको। सो यहाँभन्दा मुनि गयो भने चाहिँ सेलतिर हेर्नुपर्ने हुन्छ भने त्योभन्दा माथि गयो भने चाहिँ बाई ठिक छ। यसमा पनि लगभग एकुमुलेसन भइरहेको छ, सो राम्रो छ, होटल सेक्टर पनि राम्रो छ। अदर्स हेर्ने हो भने चाहिँ अदर्स पनि लगभग लगभग पहिलाको रेसिस्टेन्स छ, अहिलेलाई सपोर्ट।
सपोर्ट लिएर माथि गइरहेको छ, राम्रो छ। अलिकति अदर सेक्टरमा चाहिँ के देखिरहेछ भन्दाखेरि अलिकति आरएसआईले चाहिँ डाइभर्जेन्स देखाइरहेछ। सो यसमा चाहिँ अलिकति थोरै प्रब्लम हुनसक्छ। सो अदर सेक्टरलाई चाहिँ एकदमै निहालेर हेर्नुपर्ने हुन्छ। एकुमुलेसन एकदम राम्रो भइरहेको छ, बट सबभन्दा नराम्रो कुरा के छ भन्दा डाइभर्जेन्स, राम्रो डाइभर्जेन्स देखेको छ यसमा। सो हायर हाई तर यहाँ लोवर हाई बनाएको छ। सो डाइभर्जेन्स अदर सेक्टर चाहिँ अलिकति रिस्की चाहिँ हुनसक्छ है। ट्रेडिङ हेर्ने हो भने ट्रेडिङ मजाले एउटा एकुमुलेसन जोनमा छ, बट यो साइडवेज जोनमा छ, बट एकुमुलेसन भइरहेको छैन। आरएसआईले चाहिँ फेरि त्यो पनि साइडवेजै देखाएको छ एन्ड एमएसिडीले चाहिँ कन्टिन्युस घटिरहेको छ। सो राम्रो छ यो पनि, बट वान आवरमा चाहिँ के देखाउँछ, वान आवरमा पनि पुरै साइडवेज छ र यो पनि साइडवेज छ। अहिले यो चाहिँ मार्केटमा अलिकति ट्रेडिङ सेक्टर चाहिँ साइडवेजमा देखिरहेको छ। त्यसमा अलिकति मुभ आएपछि त्यसपछि यसमा छिर्न सकिन्छ। र लास्ट इन्भेस्टमेन्ट हेरौँ एकचोटि। इन्भेस्टमेन्टमा एकुमुलेसन भइरहेको छैन, बट आरएसआईले धेरै राम्रो दिएको छ। आरएसआई एकदम राम्रो भइरहेको छ यसमा, इन्भेस्टमेन्ट सेक्टरमा माथिपट्टि नै गइरहेको छ। बट आवरली बेसिसमा हेर्ने हो भने पनि यसमा पनि एउटा राम्रो डाइभर्जेन्स देखेको छ। सो मार्केटमा अलिकति थोरै अझै तल आउन सक्ने चान्सेस चाहिँ देखाएको छ है इन्भेस्टमेन्ट। सो यो त रह्यो सबै नेप्से र सब इन्डेक्सको कुरा। अब कुरा गरौँ कि नेप्सेमा के गर्ने त, अब नेप्सेमा के गरेर ट्रेड गर्ने, कसरी गर्ने। लगभग समग्रमा हेर्ने हो भने सब इन्डेक्सहरू पनि पोजिटिभ छ, जसले चाहिँ के देखाउँछ भन्दाखेरि भोलिको दिनमा मार्केट माथि नै जाने सक्ने चान्सेस चाहिँ एकदमै धेरै हाई छ। यदि तपाईँले यो रिजनमा आउँदाखेरि इफ तपाईँले यहाँ बाई गर्नुभयो भने चाहिँ एउटा राम्रो स्टप लस राखेर चाहिँ लिनुपर्ने हुन्छ र तपाईँले स्टप लसमा चाहिँ तपाईँले हिट भइसकेपछि तपाईँले नलोभेर तपाईँले चाहिँ बढ्छ भन्ने आश नगरेर चाहिँ तपाईँले बेचेर निस्किनुपर्छ। र जहाँसम्म मलाई लाग्छ यो पालि चाहिँ स्टप लस हिट हुँदैन। तपाईँले यसलाई राम्रोसँग निहालेर हेर्नु हो भने स्टप लस हुने ठाउँ देखाएको छैन, किनभने सबै सेक्टरहरू पनि राम्रो छ, सबैको पोजिटिभ सेक्टर छ र सबै पोजिटिभ छ भनेपछि चाहिँ मार्केट भोलि एकदम राम्रै जान सक्ने चान्सेस धेरै छ। र त्यही मध्ये चाहिँ सबभन्दा राम्रो सेक्टर अहिलेको मैले देखाएअनुसार चाहिँ माइक्रो फाइनेन्स हो। र फाइनेन्समा तपाईँले लिनुहुन्छ भने चाहिँ फाइनेन्समा एकदमै सोचेर लिनुपर्ने हुन्छ र लिइसकेपछि भोलिको दिनमा यदि तल झर्छ भने त्यो बेला चाहिँ त्यसलाई होल्ड गर्ने होइन कि त्यसलाई फालेर निस्किनुपर्ने हुन्छ। यति भन्दै आजको लागि यति नै। भोलिको दिनमा तपाईँलाई केही कुरा सिक्नु छ, केही कुरा बुझ्नु छ भने चाहिँ तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुभयो र त्यो कमेन्ट अनुसार म भिडियो अवश्य बनाउनेछु। तबसम्मको लागि keep learning, keep growing and keep trading.